안녕하세요. 이제 수업을 시작합시다. अब हामी क्लास सुरु गर्नेछौँ। 오늘은 19과 आज चाहिँ 19 च्याप्टर 요리 कुकिङ सम्बन्धीको हैन, कुकिङ सम्बन्धीको च्याप्टर छ। हामी हेरौँ के छ कन्भर्सेसनमा के कस्तो रहेछ हेरौँ। यहाँ भनेको छ नादो 요리를 잘하고 싶어요। म पनि कुकिङ चाहिँ राम्रो गर्न चाहन्छु, राम्रोसँग खाना बनाउने कुरा चाहिँ सिक्न चाहन्छु अथवा राम्रो गर्न चाहन्छु भनेर भन्दा अर्कोले भनेको छ 요리 교실에 다녀보세요। 요리 교실मा चाहिँ के अरे जानुहोस्, क्लास चाहिँ लिनुहोस् भनेर भनेको छ, अर्कोले सल्लाह दिएछ। ल अब यहाँ हेऱ्यो भने मुनपपमा हेऱ्यो भने अबोदा आबोदा हेबोदा र अर्को चाहिँ अस आस हेस। अबोदा आबोदा हेबोदा भनेको चाहिँ एर हेर्नु हो है, एर हेर्नु। अनि अर्को चाहिँ अस आस हेस भनेको एर। सुन्छा भनेको छ, सुन्छा भनेको चाहिँ क्रम अनुसार भनेको है, क्रम अनुसार अस आस, यो पछि यो, यो पछि यो। जस्तै यो म चाहिँ जस्तै के त कुनै काम गरेर जस्तै पढेर घर जान्छु अथवा जुत्ता लगाएर फुटबल खेल्छु भनेको यो पछि यो भन्ने कुरा क्रम अनुसारको कुराहरू आउँछ। अहिले हामी हेर्नेछौँ। औईमा छ उम्सिके मात खानेकुराको स्वाद र अर्को चाहिँ के छ छेर्यो मित छोरी बप भनेको छेर्यो सामान तथा पकाउने तरिका छोरी बपको बारेमा छ। ल अब हेरौँ मुनुवा वा छङ्बो हो। मुनुवा संस्कार र जानकारीको बारेमा के छ थुकबेलान नाल मग्नुन उम्सिक विशेष दिनमा चाहिँ खाने खानाको बारेमा छ, विशेष दिनमा खाने खानाको बारेमा। ल अब हेरौँ हाक्सुप मोक्यो पढाइको उद्देश्य, पढाइको उद्देश्यमा चाहिँ के छ भनेर भन्दा उम्सिगे मासुल माराल सिद्धा खानेकुराको स्वादलाई चाहिँ कुराकानी गर्न माराल सिद्धा कुरा गर्न सकिन्छ। उम्सिगे मासुल माराल सिद्धा खानेकुराको स्वादलाई चाहिँ स्वादको बारेमा चाहिँ हामी कुराकानी गर्न सक्छौँ। यो पढाइको उद्देश्य। उम्सिक छेर्योवा भनेको खानेकुराको सामान र छोरी बबुल पकाउने तरिकाको बारेमा चाहिँ माराल सुविधा कुराकानी गर्न सकिन्छ भनेर भनेको छ है त। ल यतिलाई ध्यानमा दिएर अब यहाँ हेरौँ। यहाँ दिएछ उम्सिगे मात भनेको खानेकुराको स्वादको बारेमा के के छ मासी छोद्दा मिठो राम्रो हुनु, त्यसपछि मेप्दा पिरो हुनु, थाल्दा गुलियो हुनु, चादा चर्को हुनु, सिङ्गप्दा खल्लो हुनु, सुदा तितो हुनु, सिदा अमिलो हुनु, खोसो आधा स्वादिलो हुनु। ल अब स्वादहरूमा मादहरूमा यो छ भने यहाँ तल के के छ लेमन, लेमन भनेको कागती भइहाल्यो, हानबन भनेको एक हानबन एकपटक, योरी बप पकाउने तरिका, योरी खेसिल पकाउने कुकिङ सम्बन्धीको क्लास भइहाल्यो, थानिदा भनेको आवजावत गर्नु, त्यसपछि तकबोगी भनेको खानेकुराको नाम भइहाल्यो तकबोगी है। ल हेरौँ यो तकबोगीको चित्र हो। ल तारासे हो, मासी छोद्दा, मेप्दा, थाल्दा, चादा, सिङ्गप्दा, सुदा, सिदा, खोसो आधा, लेमन, हानबन, योरीबप, योरी ख्योसिल, थानिदा, तकबोगी। ल हुन्छ, पहिला कण्ठ गर्नु है। यो पहिला हाम्रो ग्रामरमै कण्ठ गरिसकेका छौँ, तैपनि एकचोटि सर पढ्नु होला। त्यो पढ्नुभयो भने यहाँनिर चाहिँ यहाँ हामीले त्यसको बारेमा सर लेख्न सकिन्छ, त्यो स्वादहरू याद भयो भने। ल हुन्छ, जस्तै यहाँ दिएछ क्रिमुल भोगो आलमाजुन घसुल खोल्ला थेवारू वानसँग छ। कुराकानी चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस्। जस्तै के छ मेप्दा, थाल्दा, सिधा, चादा छ नि होइन, पिरो हुनु, गुलियो हुनु, अमिलो हुनु, चर्को हुनु छ, नुनिलो हुनु। अब यो पहिलाको हेऱ्यो भने केकको मासी अत्तै हो। केकको स्वाद चाहिँ कस्तो हुन्छ त भनेर भन्दा अब यहाँनिर के छ, अब के हुन्छ त भन्दा थाल्दा, त्यसो भए थारायो। लेमन मासी अत्तै हो, लेमनको स्वाद कस्तो हुन्छ सिधा, त्यसो भए सिआयो होइन। अब यो तल सिआयो अथवा स्यायो। त्यसपछि अब यो आयो तकबोगी, तकबोगी मासी अत्तै हो गरेर गऱ्यो भने अब यो पिरो पिरो टाइपको हुन्छ, हामी नेपालीलाई त्यति पिरो हुँदैन, तैपनि उनीहरू चाहिँ पिरो भन्छ। त्यसो भए मेवायो।
त्यसपछि 4 नम्बर थेन्जाङ चिगे मासी अत्ते हो। थेन्जाङ चिगेको स्वाद कस्तो हुन्छ? सोगुम। त्यसो भए सोगुम अलि बढी भयो भने के हुन्छ? चायो, चादाबाट चायो। ल सिआयोको सिआयो अथवा स्यायो है, तैपनि हामी अब सर्टकटमा मिलाएर लेख्दाखेरि के हुन्छ? नियमअनुसार स्यायो है। ल यसरी लेखेर तपाईँ पढ्न सक्नुहुन्छ। ल अब हामी मुनपबमा जाउँ। मुनपबमा हेऱ्यो भने अबोदा आबोदा हेबोदा भनेको ए र हेर्नु, ए र हेर्नु। अब हेर्नुमा, अब हेर्नु मात्र गरेर भएन नि, टुङ्ग्याउने बेलामा फोस्यायो गऱ्यो भने के त हेर्नुहोस् भन्ने हुन्छ नि होइन। ल अब यहाँनिर भनेको छ अबोदा आबोदा हेबोदा नुन थोङसाय बुच्छ क्रियामा चाहिँ टाँसेर अत्तन इरुल भनेको कुनै कामहरू चाहिँ अब सियम सामा भनेको चाहिँ परीक्षण गर्ने बेलामा चाहिँ परीक्षण हेबोल्ते गर्ने बेलामा चाहिँ सायङान्दा प्रयोग गरिन्छ है, प्रयोग गरिन्छ। थारुन सारामेगे अरू मान्छेलाई चाहिँ सिदोहाल गसुल है, अरू मान्छेलाई चाहिँ प्रयास गरेको प्रयास हाल गसुल गर्ने कुरालाई खोनिवाल्ते भनेको सिफारिस गर्ने बेलामा, सिफारिस खोनिवाल्ते गर्ने बेलामा चाहिँ अबोसय आबोसय हेबोसय ए खुसङुरो भनेको छुरो सुइन्दा। यो संरचना मुख्यतः यो संरचनामा चाहिँ संरचनामा त्यसरी अबोसय आबोसय हेबोसय चाहिँ लगाउँछ अरे। के गर्दा भन्दा कसैले थारुन सारामेगी अरू मान्छेलाई चाहिँ अरू मान्छेसँग अथवा अरू मान्छेलाई चाहिँ अरू मान्छेसँग चाहिँ प्रयास गर्ने बेलामा केही कुरा प्रयास गर्ने कुरालाई चाहिँ सिफारिस गर्ने, यसरी गर्नुहोस् नि त होइन, के गर्ने होला भनेर यसरी गर्नुहोस् नि त भनेर सिफारिस गर्ने बेलामा चाहिँ अबोसय आबोसय हेबोसयको चाहिँ संरचनामा चाहिँ प्राय गरेर लेखिन्छ भनेर भनेको छ है। ल अब यो कुराहरू त भनिरहनु पर्दैन। आरओ आएपछि आबोदा, हादा आउने आयो भने हेबोदा, बाँकी अरू आएपछि अबोदा। जस्तै खादाको खाबोदा गएर हेर्नु, इग्दाको इल्गबोदा पढेर हेर्नु, छन्वा आदा छन्वाए बोदा होइन, फोन गरेर हेर्नुहोस् भनेको छ। तल दिएको कुरालाई हेरौँ। थेन्जाङ चिगेगा चोकुम मेप्चिमान, थेन्जाङ चिगे चाहिँ के छ? अलिकति पिरो छ तर मासिसयो मिठो छ। थेन्जाङ चिगेरू मान्दुर बस्यो, एकचोटि बनाएर हेर्नुहोस् भनेर भनेको छ है, बनाएर हेर्नुहोस्। प्रयोग परीक्षण गर्ने बेलामा चाहिँ यो गरेर हेर्नुहोस् अथवा कसैले प्रयास गर्ने कुरामा चाहिँ सिफारिस गर्ने गरेर हेर्नुहोस् नि त भन्ने बेलामा चाहिँ अवश्य आवश्य एवश्य लाग्छ भनेर भनेको छ है। यी खेमी भनेको यो गेम चाहिँ छङमाल छेमिसयो, साँच्चै के छ? रमाइलो छ। हानबन हेबोसयो, एकचोटि गरेर हेर्नुहोस् भनेर भनेको छ। ल तल गाह्रो नाम हेरौँ। छिबुल खुवानुन गसी भनेको घर खोज्ने कुरा चाहिँ सिप्ची आनायो, सजिलो चाहिँ छैन। घर खोज्ने कुरा चाहिँ के अरे सजिलो छैन हैन, भेटाउने कुरा चाहिँ सजिलो छैन भनेर भन्दा खुरम त्यसो भए फुदोङसाने खाबोसयो। फुदोङसान भने अस्ति के भनेको? फुदोङसान भनेको ब्रोकरहरूको ठाउँ भने घर जग्गा खोजिदिने ठाउँ भनेको होइन। त्यहाँ चाहिँ त्यसो भए खाबोसयो, गएर हेर्नुहोस् उनीहरूले चाहिँ खोजिदिन्छ भनेर भनेको छ। ल हुन्छ। अब यहाँनिर हेरौँ इल्बन 1 नम्बरमा फोगिवा खाची मुन्जाङुल वानसँग हाँसे पुरा गर्नुहोस् भनेको छ। ख्यङजुए युजकजीगा मानायो भनेको ख्यङजुमा चाहिँ युजकजी ऐतिहासिक स्थल चाहिँ के छ? मानायो, धेरै छ। हानबन खादालाई के बनाएको छ? खाबोस्यो, गएर हेर्नुहोस् भनेको छ नि होइन। अब यहाँनिर पनि इल्बन 1मा यी उन्दोङवागा खाब्यबको छोआयो, यो उन्दोङवा चाहिँ हल्का पनि छ, हल्का भएर हल्का पनि र राम्रो पनि छ अरे। हानबन एकपटक सिन्ता छ भने के त लगाएर हेर्नुहोस्। कसरी बनाउने? सिन पोसेयो, पोसेयो, किनभने सिन्दाको दा हटाएपछि यी आएपछि अबोस्यो लाग्छ नि होइन। 2 नम्बरमा हेरौँ सुखी थानुन गसी छेमी सयो भनेको सुखी चढ्ने कुरा चाहिँ के छ? रमाइलो छ। हानबन के गरेर हेर्नुहोस् त, थादाको हो दा हटायो भने था आएपछि आबोस्यो, था प्लस आ था, था बोस्यो, चढेर हेर्नुहोस्, पोसेयो। 3 नम्बरमा हेरौँ यी छेगी छङमाल छेमी सयो, यो छेक किताब चाहिँ साँच्चै के छ? रमाइलो छ। हानबन एकपटक के गरेर हेर्नुहोस्, इग्दाको इल्ग 읽어보세요. 읽어보세요. एकपटक पढेर हेर्नुहोस्। ल, सजिलो छ नि हैन, बनाउनलाई केही गाह्रो छैन। आ र ओ आयो भने आ बस्यो, हादा आउने क्रिया आयो भने हे बस्यो, बाँकी अरू आयो भने अ बस्यो, जोडिदिने भइहाल्छ। ल, अब लेखिसकेपछि लेख्नु मात्र ठुलो कुरा होइन, पढेर बुझ्नु पर्यो। जस्तै एक नम्बरमा यी उन्दोङवागा खाब्यपको छोआयो हानबन सिन बस्यो। यो उन्दोङवा चाहिँ हल्का र राम्रो छ, एकपटक लगाएर हेर्नुहोस्, यसरी भन्नु पर्यो। सुखी थानुन गसी छेमिसयो हानबन था बस्यो। सुखी खेल्ने कुरा चाहिँ के छ, रमाइलो छ, एकपटक खेलेर हेर्नुहोस्। यी छेगी छङमाल छेमिसयो, यो किताब चाहिँ साँच्चै रमाइलो छ, हानबन इल्ग बस्यो, एकचोटि पढेर हेर्नुहोस्, यसरी भन्न सकिन्छ है त। ल, अब दुई नम्बरमा हेरौँ। दुई नम्बरमा 그림을 보고 보기와 같이 대화해 보세요। अब यहाँनिर पिज्जारुल मग्गो सिफयो भने चाहिँ यहाँनिर पिज्जारुल थुसेयो, पिज्जा चाहिँ खानुहोस् भने जस्तो हो। छामी वायो निन्द्रा लाग्यो रे, त्यसो भए खफिरुल मासिदा होइन त, खफिरुल मासिदा छ। अब यसलाई यहाँनिर बनाएको छ, जस्तै फोगीको हो, यसलाई यहाँनिर बनाएर दिएछ। हेर हो, यी पिज्जारुल मग्गो सिफयो, थुसिदाको त मेन कुरामा त अब झार्दाखेरि त मग्दा हुन्छ नि, मग्गो सिफयो, आफूले आफूलाई थुसीको सिफयो त भन्दैन, त्यसकारण मग्गो सिफयो बनाएको छ पहिला, पछि चाहिँ के त अब त्यसो भए तपाईँलाई खान मन लाग्छ भने खाएर हेर्नुहोस् नि त भनेर भन्दा चाहिँ अब अर्कोले भन्दा त रेस्पेक्ट गर्नु पर्यो नि त, त्यसकारण थुसिदाबाट थुस्य फोसेयो यसरी है त। अब एक नम्बरमा पनि खफिरुल मासिदा होइन, त्यसो भए यहाँ क्वेसनमा के हुनु पर्यो, खफिरुल मासीको सिफयो, के रे खफिरुल मासीको सिफयो लेखेपछि अर्कोले अब के भन्ने त, त्यसो भए खफिरुल, त्यसो भए खुरम, त्यहाँ छैन खफिरुल, त्यसो भए मासिदाको के हुन्छ, मास्य बसयो, मास्य बसयो, मास्य बसयो। अगाडिपट्टि अझ खुरम थपिदिनु भयो भने अझ राम्रो हुन्छ, खुरम त्यसो भए भनेको अर्थ है। यसमा पनि मुरुल चोकुम नद्दा होइन त, पानी अलिकति अलि हाल्नु, त्यसो भए यहाँनिर गा क्वेसन के त, मुरुल चोकुम पानी चाहिँ अलिकति नदको सिफयो, नक्को सिफयो, यतिले अलिक पुगेन, झोल अलिक खान मन लाग्यो अथवा पानी अलिकति हाल्न चाहन्छु राम्यनमा के होइन, राम्यनमा चाहिँ नमु चायो, चाउचाउ चाहिँ एकदमै चर्को रहेछ, त्यसो भए मुरुल चोकुम नक्को सिफयो, पानी चाहिँ अलि हाल्न चाहन्छु भनेर भन्दा अब अर्कोले के भन्नु, खुरम, खुरम, त्यसो भए मुरुल चोकुम के त नद्दाको अब के हुन्छ त, न अ आएपछि अ जुसेयो, अ बस्यो कि जुसेयो, अ बस्यो, न फोसेयो होइन त। मुरुल चोकुम नक्को सिफयो हाल्न चाहन्छु, किन रामेनी नमु चायो, एकदमै चाउचाउ अलि चर्को नुनिलो भएर, क्रम त्यसो भए मुरुल चोकुम न फोसेयो, हालेर हेर्नुहोस्। ल यतापट्टि फिबिम्बाबुल मान्दुल्दा बनाउन चाहन्छु बनाउनु पर्यो, किन भनेर भन्दा हानगुक उम्सिगुल मान्दुलको सिफयो या बनाउन चाहन्छु, त्यसो भए के त भनेर भन्दा फिबिम्बाब, फिबिम्बाबुल मान्दुलको सिफयो, फिबिम्बाबुल मान्दुलको सिफयो गरेर नि, त्यसो भए खुरम, खुरम, त्यसो भए फिबिम्बाबुल, फिबिम्बाबुल के गरेर हेर्नुहोस्, मान्दुर बस्यो, मान्दुर भुस्यो, यसरी बनाउने है त, मान्दुर भुस्यो, मान्दुलदाको दा हटाउने, अब ऊ आएपछि अ लागिहाल्छ, मान्दुर भुस्यो। ल यसरी लेखिसकेपछि नि के गर्नु पर्यो रे, पढ्नु पर्यो है, पढेर दुई चार चोटि पढेर नेपालीमा उल्था गरेर अनि तपाईँहरूले चाहिँ अगाडि त्यसरी अगाडि बढ्नु होला है त। ल अब आयो थेवा इल। थेवा इलमा हेऱ्यो भने छाया र थारा दुईजनाको कुराकानी छ। छायाले भन्छ 와, 이게 무슨 음식이에요? 와우, यो त कुन खानेकुरा हो र? थारासी가 만들었어요? यो थाराजीले बनाउनु भएको हो भनेर भन्दाखेरि थाराले भन्छ ने हजुर हो, फुलकोगी हो, यो त फुलकोगी हो। 한번 먹어보세요, एकचोटि खाएर हेर्नुहोस् त भनेर भन्दा छायाले भन्छ फुलकोगी 요리법을 어디에서 배웠어요? अब उसले खान हुन्छ, अब खान्छ के हुन्छ त्यसले त्यो भन्दाखेरि फुलकोगी बनाउन चाहिँ तपाईँले कहाँबाट सिक्नुभयो त भनेर भन्दा थाराले भन्छ 요리 교실에서 배웠어요 भनेको योरीको ख्योसिल क्लासरुममा भनेको योरीको ख्योसिलमा चाहिँ 배웠어요, सिकेँ। बुझ्नुभयो? भनेको योरी क्लासबाट चाहिँ मैले योरी कुक तालिमबाट चाहिँ मैले के अरे क्लासबाट सिकेँ। फुलकोगी मासी अत्तै हो, फुलकोगीको स्वाद चाहिँ कस्तो छ भनेर भन्दा चोम सिङ्गो भयो, अलिकति सिङ्गब्दा भन्यो भने अलिकति के हो खल्लो खल्लो टाइपको हो नि त होइन, अलिअलि सिङ्गो भयो, अलिअलि खल्लो खल्लो टाइपको रहेछ। छायाले भन्छ हानि हो होइन, आन सिङ्गो भयो, खल्लो छैन, हाजु मासी सयो, एकदमै के छ मिठो छ भनेर भनेको छ है। किनभने अब खाँदै कुराकानी गरिरहेको रहेछ, थाराले बनाएको हो नि त, त्यो एकचोटि खाएर हेर्नु, छायाले भन्छ फुलकोगी योरीको कहाँबाट सिक्नुभयो? थाराले भन्छ योरी खेसी रहेछ बेहोस फुलकोगी मासी अत्तै हो चोमसी ए होइन रहेछ, अघि यहाँ क्वेसन मार्क छ नि, क्वेसन मार्कको नि कुरा हुन्छ है। यहाँनिर भनेको छ मासी अत्तै हो चोम सिन्की भयो, अलिकति खल्लो छ हो तिमीलाई भनेर, अलिक खल्लो खल्लो छ भनेर भन्दाखेरि अनि छायाले भर्खर खाइरहेछ नि, हानि हो होइन आन सिङ्गो भयो, खल्लो छैन, आजु मासी छ, एकदमै मिठो छ भनेर भनेको छ है त। ल माथिबाट म पुरै नअड्किकन पुरै भन्छु, तपाईँहरू पछि पछि भन्नु होला है त। ल तारासयो। 와우, 이거 무슨 음식이에요? 타라씨가 만들었어요? 네, 불고기예요. 한번 먹어보세요. 불고기 요리법을 어디에서 배웠어요? 요리 교실에서 배웠어요. 불고기 맛이 어때요? 좀 싱거워요? 아니요, 안 싱거워요. 아주 맛있어요. ल यसरी तपाईँले यो कण्ठ भइसकेपछि भोलि फुलकोगीकै ठाउँमा खिम्ची चिके, बिबिम्बाप, अरू अरू के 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 राखेर यो अब सिङ्गप्दाको ठाउँमा चायो, मेवायो, यस्तो यस्तो नि राखेर भन्न सक्छ नि, त्यसकारण कण्ठ गर्ने है त। ल त्यस्तै अब यहाँ छेसिदेन 표현을 활용하여 대화해 보세요 भनेको छ। अब यो खिम्ची चिगे हेर्नु त, खिम्ची चिगे एकदम मिठो हुन्छ। मलाई चाहिँ गुन्द्रुक मनपर्ने भएर होला होइन, गुन्द्रुकको तरकारी मलाई एकदम मनपर्छ, त्यसकारण मलाई खिम्ची चिगे पनि एकदमै मनपर्छ के कोरियाको चाहिँ। हेर न, भन्दा भन्दै मुखबाट पानी आइसक्यो। ल हेर हो, अब यहाँनिर लेमन जुसु र मासिदा सिदा छ है। अब यसलाई आधार गरेर यस्तै बनाउनु पर्यो। पहिला माथिको हेरौँ, यी खिम्ची चिगेहरू थुसा बसायो, यो खिम्ची चिगे चाहिँ खाएर हेर्नुहोस्। अनि अर्कोले खाने व्यक्तिले के भन्छ, वा थारासीका मान्द्रसयो, थाराजीले बनाउनु भएको ने हजुर हो, छेका मान्द्रसयो। खिम्ची चिगे मासी अत्तै हो, कस्तो छ भनेर भन्दा चोकुम मेप्चिमान आजु मासी सयो, अलिकति के छ पिरो छ, तर के छ अलिकति पिरो छ तर अलिकति मिठो छ। यो थुसिदा पनि माथि नै लाग्दो रहेछ है। जस्तै यहाँ पनि अब यी लेमन जुसु를 अब के त मासिदा छ मास्य बस्यो, मास्य बस्यो, बस्यो भनेर भन्दा अब अर्कोले के भन्नु पर्यो खानेवालाले, वा होइन, नाम त जे राखे नि हुन्छ है, त्यहीको राखिदिन्छु, थारा सिगा मान्द्रसयो, मान्द्रसयो बनाउनु भएको हो भनेर भन्दाखेरि अब का के भन्नु पर्यो, ने हजुर हो, छेगा मान्दुरसयो मैले बनाएँ। अब लेमन जुसु मासी अत्तै हो भन्नु पर्यो नि होइन, लेमन जुसु 맛이 어때요? 어때요? भन्दा के भन्नु? सिधा 조금 सिधाबाट के त सिअयो बाट अघि स्ययो 조금 स्ययो हैन। यहाँनिर जिमान पनि लाउनु पर्यो है। 조금 쉬어지만 조금 쉬어지만 아주 아주 맛있어요. 아주 맛있어요. ल यसरी बनाउन सकिन्छ है। ल यसरी बनाएर पढ्नु पनि पर्यो। 이 레몬 주스를 마셔보세요. पिएर हेर्नुहोस् भनेर भन्दा 와 타라씨가 만들었어요. 네, 제 होइन 제가. 네, 제가 만들었어요. 레몬 주스 많이 맛이 어때요? 조금 쉬었지만 조금 쉬었지만 아주 맛있어요. यसरी भन्नु पर्यो है त। ल लेख्नु, लेखेर पहिला पढ्नु, पढेर उल्टा पनि गर्नु अनि सर पढ्नलाई प्र्याक्टिस गर्नु होला है त। त्यतिन्जेलसम्म तपाईँ भिडियो पज गरेर राख्नु न, तपाईँको पैसा जाने होइन के होइन, तर पढ्न चाहिँ पढ्ने बेलामा चाहिँ एकदम बुझेर पढ्नु पर्यो के। तपाईँको फिजिकल क्लासमा तपाईँ बसेर पढ्नु हुँदाखेरि तपाईँलाई कहिलेकाहीँ अल्छी लाग्ला के होला, यसमा त अल्छी लाग्यो भने एकछिन पज गरेर भइहाल्यो नि होइन। तर फिजिकल क्लास त सरर जान्छ नि। अनि तर तपाईँ फिजिकल क्लास लिइरहनु भएको छ भने नि पहिला यो च्याप्टर हेरेर तपाईँ क्लासमा जानु तपाईँलाई एकदमै सजिलो हुन्छ। किनकि मैले डिटेलमा भन्ने कोसिस गरेको छु तर फास्टली गइरहेको छु नि होइन। त्यस कारणले अलिकति तपाईँहरूलाई अप्ठ्यारो हुनसक्छ, तर पनि तपाईँले पज गर्दै हेर्दै राम्रोसँग गरेर पछि तपाईँले यत्तिकै पढेर इक्जाम दिन सक्नुहुन्छ तपाईँ। तर तपाईँले मेहनत गर्ने हो भने मैले भनेको अनुसार कण्ठ गरिरहनु भएको छ, मैले भनेको अनुसार प्र्याक्टिस गरिरहनु भएको छ भने चाहिँ हुन्छ नै होइन। म फिजिकल क्लास गए जस्तो हुँदैन भने पनि पहिला तपाईँले यो पढ्नु या यो क्लास लिएर तपाईँ फिजिकल क्लासमा जुनसुकै टिचरले पढाउनु भएको ठाउँमा जानुभयो तापनि तपाईँलाई सजिलो हुन्छ है त। ल औ इलमा हेरौँ। औ इलमा, औ इल होइन इमा के छ? छेर्यो मित छोरी बप। छेर्यो सामान तथा पकाउने तरिकाको बारेमा छ। अब यहाँनिर हेऱ्यो भने छेर्यो भनेको सामान। अब खोगी एन्ड सेङ्सन गरेको छ मासु र माछाको। यतापट्टि छेसो भेजिटेबल्स, याङयाम गऱ्यो भने मसलाहरू। जस्तै अब मासु र माछामा के छ? सोगोगी है, अब बिफ भइहाल्यो, गोरुको मासु गाईको मासु होइन। थेजीगोगी बङ्गुरको मासु, थाकगोगी कुखुराको मासु, सेङ्सन माछा भइहाल्यो। छेसोमा हेऱ्यो भने फा हरियो प्याज, याङफा डल्लो प्याज, अनि मानुल लसुन, थाङ्गुन गाजर भइहाल्यो। अब याङयाम मसलामा हेऱ्यो भने सोगुम नुन, सल्थाङ चिनी, हुजु गऱ्यो भने मरिच है, हुजु गऱ्यो भने मरिच, खान्जाङ गऱ्यो भने सोया सस भइहाल्यो है। ल यसलाई त्यसपछि त्यो चाहिँ सामानहरू छेर्यो भयो भने तलपट्टि चाहिँ छोरी बप पकाउने तरिकाको बारेमा छ। पकाउने तरिकाको मिनिङहरू के के छ? काट्दा भनेको के हो? तास्नु। त्यसपछि सल्दा भनेको के हो? काट्नु। कुरिदा भनेको उमाल्नु। साम्दा भनेको उसिन्नु। चिदा भनेको बफ्याउनु है, स्टिम गर्नु। गुप्दा भनेको पोल्नु। फोक्दा भनेको भुट्नु। थिगिदा भनेको तार्नु, तेलमा तार्ने कुराहरू है। ल यहाँ तल पनि मान्दु भनेको मोमो, मान्दु चिदा। थेउदा भनेको चाहिँ के हो? तताउनु। खेरान भनेको के हो? अन्डा। थेक भने तक भनेको के हो? Rice cake, rice cake, rice cake के राइस केक है। तकबोकी बनाउँदाखेरि त्यो हुन्छ नि, चामलको पिठोबाट बनाएको हुन्छ नि होइन, त्यस्तो चाहिँ राइस केक भयो। ल हुन्छ, यसलाई माथिबाट हामी तारासे गरौँ। तारासे सोगोगी, थेजीगोगी, थाकगोगी, सेङसन, फा, याङफा, मानुल, थाङ्गुन, सोगुम, सल्थाङ, फुजु, उछु, खान्जाङ। र तलको छोरी भप तारासे काक्दा, सल्दा, कुरिदा, साम्दा, चिदा, खुब्दा, फोक्दा, थिगिदा।
मान्दु, थेउदा, खेरान, तक है त। ल यो कुराहरू भएपछि यहाँनिर हेरौँ। अब यो के गोगी रे? अघि हामीले के हेरेको? सोगोगी हो नि त होइन, सोगोगी। ल त्यो मिनिङहरू कन्ठ भयो नि, यहाँ भर्नलाई केही गाह्रो छैन। खुरिमुल पोगो फोगिवा खाची मुन्जाङुल वान्छा खाँचे थाकोगिरुल थिग्यो थिग्यो बनाएको छ है, यो थुइगिदाको चित्र हो। त्यसो भए यो के रे? सोगोगी, सोगोगीरुल फोकायो भुट्ने। अनि यो सेङसनुल अब के हो? खुब्दा, खुब्दाको ब भए चाहिँ उमा चेन्ज भएर कुवयो। थाङ्गुन, थाङ्गुनल सरयो काट्ने होइन त, तास्ने। ल यसरी लेखेर पढ्नु होला है त। ल अब हेर, असास हेस सुन्छा गरेको छ। यो चाहिँ क्रम अनुसार भन्छ। असास हेस भनेको त एउटै हो नि होइन। हेर हेर जस्तै असास हेसनुन थोङसाए फुच्छ क्रियामा टाँसेर चाहिँ आप नेयोङ्गी भनेको अगाडिको विषयले चाहिँ मन्ज पछाडि अगाडिको विषय चाहिँ मन्ज इरनाको पहिला कुरा दर्शाएर थुइनेयोङ्गी पछाडिको सेन्टेन्स चाहिँ विषय चाहिँ नाजुङ्गे इरनामुल नाथनेन्दा पछाडि आउने कुरालाई चाहिँ जनाउँछ अरे। जस्तै यहाँ तल हेऱ्यो भने छिबे वास सुयसयो आराम गरे तर घरमा आएर, पहिला घरमा आए र आराम गरे भनेको अर्थलाई जनाउँछ है। ल असास भनेको मात्र तपाईँले एर भनेर बुझ्यो भने भइहाल्यो है। यो कुराहरू त थाहा छँदैछ। आर ओ आयो भने आश, आधा आयो भने एस, बाँकीहरू आएपछि अस, खादाको खास, गएर चिक्दाको चिगस, खिचेर थोचा खादाको थोचाकेस पुगेर। ल यहाँ तल छ छिबे वास सुयसयो घरमा आएर आराम गरे। तल छ खिम्पाबुल मान्द्रस खिम्पा बनाएर छिन्गुदुल आगो मगुल गयो साथीहरूसँग चाहिँ खानेछु, रिउल गयो उल गयो नेछ नेछु। अब गाना गरेको छ गामा हेर सामुसिरुन अधि छ सामुसिल कहाँमा छ गरेर गर्दाखेरि इछुङ्रो ओल्ला घाँस छ दोस्रो तल्लामा चाहिँ जानुहोस्, माथि गएर ओरुन चोकुरो खासै हो दाहिनेतिरमा जानुहोस्, त्यहाँ गयो भने चाहिँ छ भनेर त्यसरी भनेको छ है त। ल अब यतापट्टि हेरौँ के भनेको छ। असास हेसनुन आप्तुई छरे अगाडि पछाडिको छरे इन्नुनमा भएको ह्यङुए कार्यको चाहिँ ख्वाल्यनसँग सम्बन्ध भएको कुरालाई चाहिँ मिल्जपान ख्यङुए भनेको एकदमै निकटतम, निकटतम भनेको एकदमै नजिक, निकटतम नजिक भएको कुराको अवस्थालाई चाहिँ सायौँ थेगो प्रयोग के अरे सायौँ थेगो त्यस्तोमा चाहिँ प्रयोग गर्छ अरे। केले? असास भनेको अगाडिको कुरा र पछाडिको कुरासँग चाहिँ जोडेर चाहिँ त्यो कुराहरू चाहिँ निकटतम दुईटा कुरालाई चाहिँ सेम एउटै अवस्थामा चाहिँ आउँछ अरे, निकटतम भएर जनाउँछ। तर गो पनि र हो नि त, ए र र होइन, र चाहिँ यो गो चाहिँ ख्वाल्यनसँगी अब्नुन भनेको सम्बन्ध नभएको ख्यङुए सायङ देन्दा प्रयोग गर्छ अरे। गोले नि के गर्छ? दुईटा सेन्टेन्सलाई जोड्ने हो। ए असास यसले नि दुईटा सेन्टेन्सलाई जोड्छ, तर त्यो क्रमशः त्यो क्रमअनुसार त्यो जनाउँछ भने अब यो गोले चाहिँ के हुन्छ? दुईटा सेन्टेन्स जोड्छ तर त्यसको सम्बन्ध चाहिँ हुँदैन अरे त्यहाँ। जस्तै ओसुल फसस ओजाङे खरस भनेको लुगा फुकालेर ओजाङ दराजमा चाहिँ खरस होइन झुन्ड्याए भनेछ। त्यसो भए फुकाले राखे सम्बन्ध भएको कुरा हुन्छ। तलपट्टि हेरौँ थारासी हान्थे, थाराजीलाई चाहिँ छन्वा आएको फोन गरेर छन्यगुल मगसयो। अब फोन गर्ने कुरासँग छन्यगुल मग्दाको के सम्बन्ध छ र? हो, त्यसकारण अस आश हेसले चाहिँ अगाडि पछाडि कुराकोमा निकटतम राख्छ भने गोले चाहिँ बिल्कुलै फरक सम्बन्ध नभएको कुरामा चाहिँ गोले चाहिँ जोड्ने काम गर्छ भनेर भनेको छ है त। ल अब यहाँनिर हेरौँ इलभन एक नम्बरमा फोगीवा खाची मुन्जाङुल वान्छङ आशय। पोगीमा हेऱ्यो भने वेसाए खादा कम्पनीमा जानु र इलादा छ नि, वेसाए खास इरेयो बनाएको छ होइन। यस्तै गरेर ख्वाइरुल सादा र खिसुक्साएस मग्दा छ भने ख्वाइरुल के गरेर सास, ख्वाइरुल के गरेर सास खिसुक्साएस मगयो, खिसुक्सामा चाहिँ खान्छु।
अब यतापट्टि दुई नम्बर हेर्नु, पाल्लेरुल खद्दा खेदा छ नि पट्याउनु, त्यसो भए लुगा चाहिँ उठाएर होइन त, पाल्लेरुल अब के त, अब हेर्नु दिगुत भाषिम रमा चाहिँ खद्दाको खरस हुन्छ नि हिँडेर, तर यो लुगा उठाउनुको चाहिँ खदस नै हुन्छ है, खदस। पाल्लेरुल खदस खेयो पट्याउँछु नै हुन्छ। ल अब तल हेरौँ, बसुएस नेरिदा र छिपकाजी खर गादा छ नि होइन, यसलाई चाहिँ अब के हुन्छ त, बसुएस के गरेर नेरिदाबाट के हुन्छ, नेर्यस छिपकाजी खर गायो, घरसम्म चाहिँ हिँडेर जान्छु है त। यसरी बनाउनु होला। तर यसरी बनाउँदै गर्दाखेरि फेरि पढ्न चाहिँ बिर्सिनु होला नि, फेरि पढ्नु नि पर्यो। ख्वाएरुल सास खिसुक्साएस म गयो, फलफुल किनेर होस्टेलमा खान्छु। पाल्लेरुल खदस खेयो, लुगा उठाएर पट्याउँछु। खेदाहरू पट्याउनु हो नि त। बसुएस नेर्यस छिपकाजी खर गायो, बसबाट ओर्लेर घरसम्म हिँडेर जान्छु, यो कुरा है। ल अब यहाँनिर हेऱ्यो नि, खुरिमुल फोगो फोगी वा खाची थेवाए बस्यो, कुराकानी गरेर हेर्नुहोस्। मान्दुरुल चिदा छ नि होइन, मान्दु चाहिँ के गर्नु, स्टिम गर्नु। अब हेर, अझै मुअसुल मगसय के खायो भनेर भन्दा मान्दुरुल च्यस मगसय, मान्दु चाहिँ स्टिम गरेर खाएँ भनेछ। यस्तै गरेर चिगेरुल थेउदा भनेको चिगे झोल भएको कुरालाई चाहिँ के गर्दा थेउदा भनेको तताउनु। त्यसो भए अझै मुअसुल मगसय होइन, क्वेसन त यही हो, अझै मुअसुल मगसय, यो सबैमा क्वेसन एउटै हो है, एउटै हो एन्सर मात्र। त्यसो भए के हो, चिगेरुल, यहाँ यो देखिने ठाउँमा मैले गरेँ, चिगेरुल के हो त्यहाँ च्यस, च्यस मगसय पास्ट बनाउनु पर्यो, थे व स अस आस गरेर मगसय, मगसय। ल यतापट्टि राम्यनुल कुरिदा छ भने त्यसो भए के बनाउनु पर्यो, राम्यनुल कुरियस मगसय, राम्यनुल कुर्यस मगसय। अब यो तलको के छ, खेरानुल सालमास, खेरानुल सालमास मगसय। ल यसरी क्वेसन चाहिँ फेरि यो हो है, अझै मुअसुल मगसय हिजो के खायो भनेर भन्दा अब यहाँ चिकेरुल थेवस मगसय। अब तपाईँले नेल मुअसुल मगुल कयो, भोलि त मगसय हुँदैन नि त, भोलि त खानेछ भने नि चिगेरुल थेवस मगुल कयो, यस्तो हुन्छ है। अब यहाँ पास्टमा भइदिएपछि कारणले सबै पास्टमै भयो। अझै मुअसुल मगसयो राम्यानुल कुर्यस मगसयो, अझै मुअसुल मगसयो खेरानुल सालमास मगसयो। हो यसरी तपाईँले लेखेर पढ्न सक्नुहुन्छ है त। ल थेवा इमा आइपुग्यौँ हामी। थेवा इमा हेऱ्यो भने वाङमिन र फुवाङ दुईजना कुराकानी छ। वाङमिनले भन्छ फुवाङ सिनुन योरी आनुन गसुल छोआयो। फुवाङजी चाहिँ योरी गर्ने कुरा चाहिँ मनपर्छ, कुकिङ गर्ने कुरा भनेर भन्दा फुवाङले भन्छ ने योरी आनुन गे छुइमी हो, हजुर मनपर्छ नि मलाई त, मेरो त योरी गर्ने कुरा त मेरो के हो, रुचि हो भनेर भन्दा वाङमिनले भन्छ मुसुन उम्सिगुल छाल मान्द्रो कुन खानेकुरा चाहिँ एकदमै मनपर्छ भनेर भन्दाखेरि कुन खानेकुरा चाहिँ एकदमै राम्रो बनाउनुहुन्छ भनेर भन्दा छनुन तकबोकी रोल छाल मान्द्रो, म चाहिँ तकबोकी चाहिँ एकदमै मन छाल मान्द्रो राम्रोसँग बनाउँछु खुरेस, त्यसैले तकबोकी रोल छाजु मान्द्रो मगयो, त्यसकारण म तकबोकी चाहिँ प्राय बनाएर खान्छु भनेर भनेको छ। फेरि तकबोकी नुन अतक्कै मान्द्रो, तकबोकी कसरी बनाउनुहुन्छ र भनेर भन्दाखेरि तल भनेको छ तगे छेसो आगो याङन्यमुल नक्को, तगमा चाहिँ छेसो र याङनम चाहिँ हालेर कुर्यायो पकाउने हो। छनुन तकबोकी राम्यन्दो नयो, म त तकबोकीमा राम्यन पनि हाल्छु भनेर भनेको छ है त।
ल, अब त्यसो भए हामी तारासे गर्नेछौँ पुरै सेन्टेन्स है। यो बिचबिचमा रोक्दिनँ, पुरै भन्नेछु, अनि तपाईँ त्यसको पछि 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 चाहिँ भन्नुहोला। ल, 따라하세요. 포항 씨는 요리하는 것을 좋아해요? 네, 요리하는 게 취미예요. 무슨 음식을 잘 만들어요? 저는 떡볶이를 잘 만들어요. 그래서 떡볶이를 자주 만들어서 먹어요. 떡볶이는 어떻게 만들어요? 떡에 채소하고 양념을 넣고 끓여요. 저는 떡볶이에 라면도 넣어요. ल, यसरी तपाईँले कन्ठै गर्नु है। यो यहाँ चाहिँ मैले तारा मात्र गराएँ, तर तपाईँहरू चाहिँ कण्ठै गर्नु पर्यो। ल, माथि हेरौँ। माथि हेऱ्यो भने 제시된 표현을 활용하여 대화해 보세요. कुराकानी गरेर हेर्नुहोस् भनेको छ। यहाँनिर छ 김치찌개를 만들다, 김치에 고기를 넣다, यो राखेर त्यहाँनिर बनाएको छ। 무슨 음식을 잘 만들어요 भनेर भन्दाखेरि 저는 김치찌개를 잘 만들어요. 김치찌개를 잘 만들어요. होइन त? 그래서 김치찌개를 자주 만들어서 먹어요. फेरि त्यसैले म चाहिँ किम्चिचिगे चाहिँ राम्रोसँग बनाउँछु र 자주 만들어서 먹어요. अझै बनाएर खान्छु पनि भनेको छ। फेरि 김치찌개는 어떻게 만들어요? त्यसो भए कसरी बनाउनुहुन्छ त भनेर भन्दा 김치에 고기를 넣고 끓여요. म चाहिँ किम्चीमा चाहिँ खोगी राखेर बनाउँछु, 끓여요, उमाल्छु अथवा बनाउँछु भनेर तपाईँले बुझे पनि हुन्छ है। अब यहाँ हेरौँ, 된장찌개 끓이다, 된장찌개에 채소를 넣다 भनेको छ नि त, होइन? अब यो कुरालाई हेरौँ। 무슨 음식을 잘 만들어, अब 만들어요 भनेर यो ठ्याक्क भनेपछि अब यहाँनिर 저는 된장찌개를 잘 만들어요. 그래서 된장찌개를 자주 만들어서 먹어요. Same छ नि होइन, 먹어요. अघिको 대화को हो, 대화लाई नै यसमा सेम बनाइदिएछ। त्यही माथि पनि एउटा उदाहरण दिएर फेरि त्यस्तै हेरेर गर्ने त हो भने सकिहाल्छ नि। फेरि गा त्यसो भए 김치찌개를 어떻게 만들어요 गरेर छ, 된장찌개를 어떻게 만들어요 होइन, त्यो बनाउनु पर्यो नि। अथवा 끓여요। 된장찌개를 찌개는 어떻게 यहाँनिर 만들다बाट 만들어요, 끓이다बाट 끓여요। 끓여요 गरेर गर्दाखेरि अब न एन्सर कहाँ लेख्ने होला, यतातिर लेखेँ है मैले, त्यहाँ फेरि तपाईँहरू कन्फ्युज हुन्छ भनेर। 된장찌개 채소를 넣고 끓여요 होइन त। 된장에 채소를 넣고 राखेर 끓이다। 끓여요। अब यहाँनिर 끓이다 उमाल्ने नै हो, त्यसकारण 된장찌개를 어떻게 끓여요 गरे हुन्छ। 어떻게 끓여요 भन्दा पनि 만들어요 गरे पनि केही फरक पर्दैन है। यो 끓여요 गऱ्यो भने उमाल्ने अथवा 만들어요 गऱ्यो भने बनाउने भनेको अर्थ हो। 만들어요 गरे पनि 끓여요 गरे पनि केही फरक पर्दैन है। तपाईँले बुझे सेन्टेन्सलाई लेख्न जाने भयो, उल्टा गर्न जाने भयो। ल, म फेरि भनिदिन्छु। 무슨 음식을 잘 만들어요? कुन खानेकुरा चाहिँ एकदम राम्रोसँग बनाउनुहुन्छ भनेर भन्दा 저는 된장찌개를 잘 만들어요. म चाहिँ 된장찌개 एकदम राम्रोसँग बनाउँछु। 그래서 된장찌개를 자주 만들어서 먹어요. यहाँनिर 끓이다 कारणले 만들어서बाट यहाँनिर चाहिँ 끓이다, 끓여서 먹어요. 된장찌개는 어떻게 끓여요 अथवा 어떻게 만들어요 गरेर गर्दाखेरि 된장찌개에 채소를 넣고 끓여요. 된장मा चाहिँ 채소 राखेर उमाल्ने हो भनेर भनेको छ है त। ल अब हेर हो, यहाँनिर 유용한 표현मा आयो भने 여기 무슨 고기 들어갔어요. यहाँ चाहिँ कुन मासु गयो? जस्तै हामीले चाहिँ मोमो खान जाँदाखेरि कुन मोमो हो, भेज कि बफ कि होइन पोर्क कि के हो यो भनेर भन्न सकिन्छ नि होइन। त्यस्तै त्यहाँ पनि भने यहाँ भने चाहिँ 여기 무슨 고기 들어갔어요, यहाँ चाहिँ कुन मासु चाहिँ छ त भनेर भनेको छ। जस्तै हेर कस्तो अवस्थामा आउँछ, 여기 무슨 고기를 들어갔어요 भनेर भन्दा 여기는 닭고기가 조금 들어갔어요. यहाँ चाहिँ 닭고기 चाहिँ अलिकति हालेको छ, अलिकति छ भनेर यसरी भन्न सकिन्छ है त। ल 특별한 날 먹는 음식, विशेष दिनमा खाने खानाको बारेमा हामी हेर्नेछौँ। 한국 사람들이 특별한 날에 먹는 음식에는 무엇이 있을까요? यहाँ क्वेसन गरेको छ तपाईँलाई, रिउल्कायो उल्कायो। कोरियन मान्छेहरूले चाहिँ विशेष दिनमा चाहिँ खाने खानामा चाहिँ मुसुन मुअसी 있을까요? के हुन सक्ला, के हुन्छ होला? मियगुगुन 생일날 먹는 음식인데, मियगुक भनेको चाहिँ जन्मदिनमा खाने खाना हो र उयो है मियगुक हेर्नु यहाँ। र सोगोगिना म्यल्ची, सोगोगी भनेको चाहिँ गाईको मासु र म्यल्ची भनेको चाहिँ हाम्रो सानसानो भुरा माछालाई सुकाएको हुन्छ नि, सुकाएको भुरा माछा हो, त्यसलाई भन्छ म्यल्ची है। म्यल्ची सुकाएको, सुकाएको माछा, तर के हो सानो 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 सुकाएको माछा दुङ्गुल आदि चाहिँ नक्को राखेर चाहिँ ओरे कुर्य लामो समय चाहिँ उमालेर मान्दुन खुगमुरे, अनि उमालेर भएको त्यो खुगमुल सुपमा चाहिँ फुल्लिन मियगुक, फुल्लिन भनेको भिजाएको, भिजाएको। यो भिजाएको भनेको चाहिँ कस्तो भने मियगुक भनेको त एउटा त्यो समुद्रको लेउको बाक्लो लेउ जस्तो हुन्छ, त्यसलाई सुकाएपछि चाहिँ गुन्द्रुक टाइपको हुन्छ कि हाम्रो तोरीको रायोको गुन्द्रुक हाल्दाखेरि सुकायो भने के झ्रुम्म हुन्छ नि, तर त्यसलाई पानीमा फिजाएपछि अलिक फुर्र भएर आउँछ नि, तर हाम्रो चाहिँ त्यस्तो भयो होइन। तर यो मियगुक चाहिँ गुन्द्रुक जस्तै हुन्छ, तर फक्रिसकेपछि चाहिँ फेरि पहिलाको हरियो पात जस्तै हुन्छ कि फेरि। तर हाम्रो गुन्द्रुक त हरियो पात जस्तो फक्रिँदैन नि, तर यो चाहिँ यो मियगुक चाहिँ गुन्द्रुक जस्तै झारामझुरुम्म हुन्छ, तर भिजाइसकेपछि त्यो के अरे फुट्ने ओर्ने चुडिने यस्तो होइन कि फेरि जस्ता तस्तै हरियो हुन्छ। त्यसकारण त्यो सुपमा चाहिँ के हो, खुगमुरे कुर्य मान्दुन उमालेर बनाएको, मान्दुन बनाएको खुगमुरे फुल्लिन भनेको त्यो खुगमुल भनेको त्यो सुप अथवा त्यो पानीमा चाहिँ फुल्लिन भिजाएको मियगुल मियग यसलाई चाहिँ नक्को हालेर कुरिन खुक इम्निदा उमालेको चाहिँ त्यो सुप हो, त्यसलाई भन्छ मियगुक है। मियगुगुन मियगुक चाहिँ ओनले खास गरी वास्तवमा ओनले वास्तवमा चाहिँ अमनिगा आमाले चाहिँ आगिरुल नाउन who बच्चा जन्मेपछि चाहिँ मग्नुन उम्सिकिम्निदा खाने खाना हो। खुरेछ त्यसैले सेङ्गिरे मियगुगुल मग्नुन घसुल, अनि खास गरी सुत्केरीले खाने खाना हो, खानेकुरा हो, तर जन्मदिनमा चाहिँ मियगुक खानेकुरा चाहिँ नाजुसिन अमनिए जन्मदिन हुने आमाको चाहिँ उनीहरू अनुग्रहलाई चाहिँ खियकाएको याद गरेर चाहिँ खाम्सा अन्दानुन उइमिरुल धन्यवाद दिने अर्थलाई चाहिँ खाजीको इसिमनिदा धन्यवाद भन्ने अर्थले चाहिँ त्यो मियगुक चाहिँ खाने गर्छ। त्यसकारण त्यो अर्थ बोकेको कारणले चाहिँ विशेष दिनमा चाहिँ मियगुक खाने दिन पनि एउटा चाहिँ पर्छ। ल विशेष खाना दिनमा खाने खाना मध्येमा मियगुक है, खास गरी सुत्केरीले खाने खाना हो मियगुक, तर सुत्केरी बेलामा आमाले जन्म दिनुहुने आमाको मायालाई अनुग्रहलाई चाहिँ सम्झेर प्रेमलाई सम्झेर चाहिँ त्यो दिन चाहिँ मियगुक खाइन्छ अरे। हुन त केक पनि काटिन्छ, मासु होइन, विभिन्न परिकार रमाइलो गरेर गरिन्छ, तर।
तर मियगुक चाहिँ विशेष गरी खाने खाना हो रे। ल हेर यहाँ, साम्गेथाङ은 덥고 습한 여름 중 भनेको साम्गेथाङ चाहिँ कहिले खा, साम्गेथाङ भनेको हेर्नु त यो सानो सिँगै कुखुरामा त्यहाँ जडीबुटी, चामल, प्याज, लसुन के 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 केहरू हालेर बनाएको उमालेर त्यो सुप खाने हो। त्यो चाहिँ एकदम तात तातो खाने, कहिले खाने भन्दा त थपको गर्मीको बेलामा। र सुपान यरुम, यरुम भनेको त गर्मी हुन्छ नि, तर सुपादा भनेको चाहिँ यो चाहिँ के हो, चिस्यान गर्मी कि कस्तो भन्ने अब, सुपादा भनेको ओसिलो हुनु भनेर पढाएको छ नि होइन। तर आज म यसलाई अझ डिटेलमा के भनिदिन्छु भने समुद्रको छेउमा चाहिँ, समुद्रको छेउछाउतिर कुन कुन देशमा चाहिँ भन्छ नि एकदमै गर्मी भयो नि, गर्मी चाहिँ एकदमै हुन्छ तर पसिना आउँदैन भन्छ नि। हो, त्यो चाहिँ सुफान भएको ठाउँमा त्यो हुन्छ, सुफादा भएको ठाउँमा ओसिलो के, त्यो हावामा चाहिँ पानीको मात्रा मिसिएको छ भने जतिसुकै गर्मी भए पनि त्यसले चाहिँ सुफान भनेर भन्छ के। तर हाम्रो चाहिँ यहाँ चाहिँ अब अलिक गर्मी हुने बित्तिकै के आउँछ, पसिना आउँछ नि, हाम्रो सुपादा चाहिँ कम के। ल त्यसकारण थपको सुफान यरुम भनेको यरुम भनेर सम्झिनु न, गर्मी यरुम चुङ मध्येमा चाहिँ खाजाङ थौन फोक्नारे भनेको गर्मीको बेलामा पनि सबैभन्दा गर्मीको दिनलाई चाहिँ के भन्छ, फोक्नाल। त्यो दिनमा चाहिँ मग्नुन खाने उम्सिकिम्निदा खाना हो के, साम्गेथाङ। साम्गेथाङ हो, साम्गेथाङ चाहिँ अरिन थागे सानो कुखुरामा, कुखुरा पनि सानो ठुलो ठुलो हुन्छ नि त, सबभन्दा जो सानो सानो कुखुरामा चाहिँ इन्साम भनेको जडीबुटी अथवा छापसाल चामल, चामलको नि परिकारको चामल, फाम होइन, के हो कटुस अथवा अनि त्यसपछि मानुल ग्वा, फाम भनेको कटुस भनेको कटुस जस्तै एउटा फल हो, मानुल ग्वा लसुन र खाची सँगै खनगाङे चौन छेरेरुल स्वास्थ्यलाई फाइदा हुने सामानहरू चाहिँ होइन नक्को हालेर फुकुरिन उम्सिकिम्निदा एकदमै के हो उमालेको चाहिँ के हो, फुक भनेको मजाले कुरिन उम्सिकिम्दा उमालेको चाहिँ खाना हो। यरुमे तामुल मानी हुर्य गरिममा चाहिँ के हुन्छ पसिना चाहिँ धेरै बगेर चाहिँ खिउनी अप्सुल्ते भनेको खिउन नभएको बेला, शक्ति नभएको बेलामा चाहिँ साम्गेथाङुल मगुम्यन साम्गेथाङ चाहिँ खायो भने से हिमी नाम्निदा भनेको नयाँ शक्ति चाहिँ आउँछ भनेर विश्वास छ अरे। त्यही भएर साम्गेथाङ चाहिँ एकदम गर्मीको बेलामा चाहिँ खान्छ भनेर भनेको छ है। ल अब अन्तिम के आयो, तग्गुक आयो। तग्गुक, तग्गुक भनेको सल्लारमा खाने खाना होइन। तग्गुक यहाँ हेर्नु न, चामलको तक भनेको चामलको पिठोको हो बनाएको, लाम्चो लाम्चो यो औँलाको आकारमा काटेर बनाएको कुरा चाहिँ तग्गुक हुन् के अरे तकबोकी हुन्छ भने यो चाहिँ स्लाइस काटेको हुन्छ। त्यो चाहिँ हेर्नु यहाँ तग्गुक बनाउने बेलामा हेरौँ, सल्लारे मग्नुन उम्सिक पनि हो नि होइन तग्गुक। अब हेरौँ यहाँनिर भनेको छ तग्गुक सल्लार आछिमे सल्लारको बिहानमा ओन खाजोगी पुरा परिवारहरूले चाहिँ थुल्ल आन्जा भनेको यसो राउन्डिङ गरेर बसेर मग्नुन उम्सिकिम्निदा भनेको सबै सँगै बसेर वरिपरि बसेर खाने खाना हो। तग्गुगुन तग्गुक चाहिँ सोगोगी म्यल्ची, यहाँ पनि आयो म्यल्ची। सोगोगी भनेको गाईको मासु, म्यल्ची भनेको त्यो सानो सुकाएको सिद्रा माछाहरू टाइपको हुन्छ नि, त्यस्तो सुकाएको माछा दुङ्गुल आदिलाई चाहिँ नक्खो हालेर ओरे कुर्य लामो समय चाहिँ उमालेर मान्दुन खुकमुल बनाएको चाहिँ सुपमा चाहिँ हिन्तक भनेको यो त्यो उमालेकोमा चाहिँ सेतो सेतो यहाँनिर हिन्तक भनेको छ नि होइन, सेतो सेतो त्यो चामलको तक बनाएको हुन्छ, त्यो चाहिँ नक्खो हालेर कुरिन थाउमे खाउँ, कुरिन थाउम भनेको उमालेपछिमा चाहिँ खेरान छिदानिना भनेको अन्डाको चाहिँ छिदान भनेको चाहिँ कस्तो भन्ने तपाईँलाई अम्लेट बनाउँछ नि हामी, अम्लेट प्लेन अम्लेट है, फेरि त्यो प्याज स्याज नहालिकन प्लेन अम्लेट बनाएर अनि अम्लेट बनिसकेपछि त्यसलाई चाहिँ सानो सानो टुक्राहरू काट्ने के, यहाँनिर हेर्ने भने अहिले देखिन्छ यो सानो सानो गरेर टुक्रा, उयो पहेँलो पहेँलो छ नि यो चाहिँ त्यसलाई भन्छ खेरान छिदान भनेको चाहिँ अन्डालाई अम्लेट जस्तो पकाएर अनि सानो सानो गरेर त्यहाँनिर हालेको हुन्छ। अथवा खिम होइन, खिम भनेको त्यो समुद्रको लेउ खिम भइहाल्यो। त्यसपछि फा भनेको हरियो प्याज दुङ्गुल आदि चाहिँ ओल्य राखेर यहाँनिर हेर्नु न यहाँ खिम होइन, अनि त्यसपछि सोगोगी अनि यो खेरान छिदान यो याङफा के अरे फाहरू चाहिँ राखेर मग्नुन खाने उम्सिकिम्निदा खाना हो। हानगुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ तग्गुगुल मगुम्यन्छ, तग्गुक खाँदै से भनेको नयाँ वर्षको सिजागुल सुरुलाई चाहिँ खिन्यमाम्यन, खिन्यमाम्यन भनेको चाहिँ खिन्यमानन भनेको चाहिँ सम्झना गर्दै गरेर सरो एक आपसमा चाहिँ थक्दामुल छुगो भात्सिम्निदा एकअर्कामा चाहिँ शुभकामना चाहिँ आदान प्रदान गर्छ। थक्दाम भनेको छ आशिष, आशीर्वाद हो नि त होइन। त्यसकारण आशीर्वाद चाहिँ दिने लिने गर्छ एकअर्कामा भनेर भनेको छ। भनेको शुभकामना चाहिँ आदान प्रदान गर्छ भनेको यो नयाँ वर्षको सुरुवातको सम्झना, खिन्यमादा भनेको सम्झना गर्नु हो नि, सम्झना गर्दै एकअर्कामा चाहिँ शुभकामना चाहिँ लिने दिने गर्छ भनेर भनेको छ है त। ल सक्यो। अब हेर वागिन हे हो भनेको छ, अगाडिको हाक्सुप मुख्यसँग यो कुरा मिलिहाल्छ, हामी हेर्नेछौँ एकचोटि। यहाँनिर हेऱ्यो भने उम्सिके मासुल माराल सिद्धा, खानेकुराको स्वादलाई भन्न सक्छ अरे, सक्छ, सक्छ। चादा थाल्दा मेप्दा सिधा सुधा होइन, यो त्यो पनि सबै भन्न सकिन्छ। अब उम्सिके छेर्यो वा छोरी बबुल माराल सिद्धा, खानेकुरा के अरे खानेकुरा बनाउने सामान र पकाउने तरिकाको बारेमा भन्न सकिन्छ, सकिन्छ। कुरिदा फोक्दा होइन, सोगोगी तेजेगोगी सेङसन याङफा फा त्यो कुराहरू चाहिँ कुरिदा फोक्दा साल्दा होइन, त्यो कुराहरू चाहिँ। ल हेर हो, यहाँनिर छ अत्तन हेङदोङुल हेबोरागो भनेको कुनै काम चाहिँ कार्य चाहिँ हेबोरागो गरेर हेर भनेर चाहिँ खोन्युहाल सिद्धा भनेको सिफारिस गर्न सकिन्छ भनेर छ, गर्न सकिहालिन्छ होइन। होइन यो अबोसय आबोसय हेबोसय होइन, खिम्ची चिकेहरू मान्द्र बसयो, यो केही कुरा गर भनेर सिफारिस गर्न त त्यस्तो कुरा चाहिँ अवश्य आवश्यक हेबोसय लाएर प्रयोग गर्न सक्छ भनेर भनेको कुरा हो, त्यस कारण सकिन्छ। ल हुन्छ, यो हाम्रो 19 च्याप्टर पनि हामीले सकायौँ है त। ल राम्रोसँग तयारी गर्नु, धेवाहरू कण्ठ गर्नु, छङ्गो मुनुवालाई पढेको पढे गरेर सकेसम्म कण्ठ गर्ने प्रयास गर्नु, धेरैचोटि लेखेर पढ्ने बानी गर्नु है त। ल हुन्छ, 오늘 여기까지 수고하셨습니다।